के हुँदैछ मेरो साथीहरू? अनि सक्यो त अब, ल इलेक्सन सक्यो, मतगणना सक्यो, अब आ ऊ ओ गर्ने टाइम सक्यो होइन। जित्नुपर्ने पार्टीले जितिहाल्यो, अब आफूलाई मनपर्ने पार्टीले जितिहाल्यो के अरे। काठमाडौँ क्लिन स्विप हानिदियो घन्टीले होइन त, 1देखि 10सम्म। अनि हाम्रो यता के अरे रुकुमतिर नि हाम्रो प्रचण्डजीले जित्नुभयो क्यारे होइन। अनि अब यो रौतहटतिर नि हाम्रो धमला सरले चाहिँ अब खोज्नु भयो जित्न त, अब त्यो काटकुट गरेर चाहिँ 10, 11, 12.5 जति भोट आएछ भन्थ्यो होइन। अनि त्यहाँबाट हाम्रो मिलन चक्र दाईको पनि अब चाहिँ तपाईँको 75-76 भोट छ, अब जसरी नि 80 चाहिँ पुऱ्याइदिउँ, बुढो चाहिँ अब चक्राउन थाल्यो भन्ने कुरा छ होइन। सबै कुरा ठिकै छ, रमाइलो कुरा ठिकै छ साइडमा होइन। तर अब यो हाम्रो काठमाडौँ 3मा फेरि तपाईँको चाहिँ नि हाम्रो राजु पाण्डे सरले चाहिँ कुलमान घिसिङ सरलाई जित्नु भएछ क्या। म त अचम्म परेँ यार। बहुमतले जित्नु ठिकै हो घन्टीले होइन, किनभने योपालि घन्टीलाई नै सबैले चाहिँ उयो गरेको छ होइन, सपोर्ट गरेको छ। तर अब यो राजु पाण्डे सरले नै अब कुलमान सरले चाहिँ जित्नु भएको चाहिँ मलाई हल्का चाहिँ मनमा चाहिँ ट्वाच्च पऱ्यो क्या। किन अब धेरै गर्नु भएको छ नि त, सबैलाई थाहा छ, मैले भनिराख्नै पर्दैन होइन। कुलमान सरले के गर्नु भएको छ सबैलाई थाहै छ। त्यही भएर मात्र हो, त्यति मात्र भन्नाको मेरो चाहिँ हल्का मनको चाहिँ अब यो गुनासो चाहिँ पोखौँ भनेर चाहिँ यति भन्न आएको हो है त। ल सबैलाई माया छ, ल धमलाजीलाई पनि धेरै माया छ, ल ल है त।